अब चाहिँ हामी कुनै पनि पार्टिकलको भेलोसिटी चाहिँ के हुन्छ त सिम्पल हार्मोनिक मोसनमा, त्यो कुरा हामी हेर्न गइरहेछौँ। अगाडिको टपिकमा हामीले के हेरेका थियौँ भन्दा युनिफर्म सर्कुलर मोसनमा चाहिँ एसएचएम कसरी डिस्क्राइब गर्न सकिन्छ, त्यसमा प्रोजेक्सन गर्दा त्यहाँनिर हामीले एउटा फर्मुला के डेराइभ गरेका थियौँ भन्दाखेरि मेरो पार्टिकलको डिस्प्लेसमेन्ट भनेको चाहिँ आर साइन ओमेगा टी हुन्छ भनेर डिस्क्राइब गरेको थियौँ। जहाँनिर यो आर भनेको चाहिँ मेरो सर्कलको रेडियस जस्तो थियो होइन, रेडियसै थियो। अब यो कुरालाई हामी अलिक पछि एम्प्लिच्युड भनेर एक्सप्लेन गर्छौँ होइन, तर यहाँनिर चाहिँ अहिले पनि के बुझ्नु भने यो मेरो रेडियस नै हो भनेर बुझ्नु अहिलेको लागि, ठिक छ। अब मैले मेरो डिस्प्लेसमेन्ट भनेको चाहिँ वाइ हो, y is equals to r sine omega t हो। अब मैले यो पार्टिकलको भेलोसिटी भेट्नु पर्यो भने के गर्छु त भन्दा यसलाई सिम्पली म डिफ्रेन्सिएट गरिदिन्छु with respect to time. So dy by dt भनेको के हुन्छ त d by dt r sine omega t। यदि तपाईँलाई यो डिफ्रेन्सिएसन कसरी हुन्छ, यो प्रोसेसहरू कसरी हुन्छ भने नेपाल अनलाइन स्कुलको म्याथमेटिक्स पोर्सनमा गएर डेरिभेटिभ्सहरू हेर्नु, तपाईँ टोटल्ली क्लियर हुनुहुन्छ के भन्न खोजिरहेछ, यसको फिजिकल मिनिङहरू के हो, सिग्निफिकेन्स के हो, एकचोटि त्यहाँ गएर हेर्नु जस तपाईँले बुझ्नुहुन्छ। So getting back to the topic, so d by dt r sine omega t, यो आर भनेको हाम्रो कन्सटेन्ट हुन्छ। किन कन्सटेन्ट हुन्छ अलिकति धैर्य धारण गर्नुहोस्। आर हामीले बाहिर निकाल्छौँ, d by dt sine omega t छ यहाँनिर। अब यहाँनिर हामी के रुल लाउँछौँ त भन्दा चेन रुलको प्रयोग गर्छौँ। चेन रुल है, चेन रुलको प्रयोग गर्दा यहाँ डी ओमेगा टी हुन्छ, सो यहाँ d omega t by dt हुन्छ। अब साइनको डेरिभेटिभ भनेको के हुन्छ त कस हुन्छ, यहाँनिर के भयो कस ओमेगा टी, र यहाँनिर ओमेगा पनि कन्सटेन्ट हुन्छ। हामीले y is equals to r sine omega t formula derive गर्दा के भनेको थियौँ भन्दा एउटा कन्सट्यान्ट एङ्गुलर भेलोसिटीले चाहिँ यो सर्कलमा हिँडिरहेछ। सो ओमेगा कन्सट्यान्ट भयो, यहाँ dt by dt भयो, यसले मलाई के दियो त r omega cos omega t भनेर दियो। र जहाँ मेरो यहाँ dy by dt आइरहेछ, dy by dt, यसलाई चाहिँ मैले के लेख्न सक्छु त मैले डिस्प्लेसमेन्ट बाई टाइमले त मलाई के दिन्छ भेलोसिटी, सो यो मेरो भेलोसिटी हुन जान्छ, ठिक छ। यसलाई चाहिँ म भेलोसिटी भन्छु। अब यहाँबाट के देखिन्छ त भन्दा मेरो भेलोसिटी चाहिँ चेन्ज भइरहेको हुन्छ, म कहाँ छु, म कुन टाइममा छु भनेर यहाँ चाहिँ भेलोसिटीलाई एउटा टाइमको टर्ममा डिफाइन गराएको छ। सो सर्टेन टाइम अनुसार मेरो भेलोसिटी चेन्ज भइरहेको हुन्छ। जसरी मैले अघि एउटा ग्राफ बनाएको थिएँ, यसरी ग्राफ बनाउँदा मैले यतापट्टि टी लेखाएको थिएँ नि, हेर्नु त। सपोज म टी बाई जिरोमा यहाँ छु ओरिजिनल पोजिसन, टी बाई टू पोजिसनमा यहाँ छु होइन, र टी बाई टी पोजिसनमा यहाँ छु। यसरी पोजिसन चाहिँ मैले टाइम अनुसार डिस्क्राइब गर्न सकेँ। सो यो हरेक पोजिसनमा चाहिँ मेरो भेलोसिटी बेग्ला बेग्लै छ भनेर देखाइरहेछ। अब भेलोसिटीको पनि त म्याक्सिमम र मिनिमम भ्यालु हुन्छ, कुन पोजिसनमा म्याक्सिमम हुन्छ, कुन पोजिसनमा मिनिमम हुन्छ, त्यो कुराहरू हामी हेरौँ। अब यहाँनिर मैले कस ओमेगा टी लेखाएको छु। Cos omega t is equals to मैले के लेख्न सकेँ 1 minus sine square omega t लेख्न सकेँ होइन। So v is equals to r omega root under 1 minus sine square omega t लेख्न सकियो। अब sine y is equals to r sine omega t भन्ने त हामीलाई थाहा छँदैछ। सो साइन ओमेगा टी भनेको के भयो त y by are लेख्न सकियो। सपोज मैले इक्वेसन 1 सपोज गरेँ भने v is equals to के भयो त r omega 1 minus y square by r square हुन गयो, or v is equals to r omega r square minus y square by r square. अब आर स्क्वायरलाई बाहिर निकालिदियो भने r omega by r r square minus y square भयो। यो भनेको कति भयो त देयरफोर भेलोसिटी भनेको omega r square minus y square हुने भयो हैन। अब यहाँबाट के देखिन्छ त भन्दाखेरि दुई तीनवटा केसहरू जेनेरेट गर्न सकिन्छ। सपोज पहिलोमा y is equals to 0 भयो, y 0 भयो भने के हुन्छ त मेरो velocity v is equals to omega r स्क्वायर माइनस जिरोको स्क्वायर, यो भनेको ओमेगा are हुन जान्छ। त्यसै गरी दोस्रो कन्डिसनमा y is equals to मेरो आर भयो भने चाहिँ के हुन्छ त? V is equals to omega r square minus r square is equals to 0 हुने रहेछ। सो यहाँबाट के देखाइरहेछ भन्दाखेरि यदि मेरो पार्टिकल जस्ट स्टार्टिङ पोजिसनमा छ, मेरो why zero हुनु भनेको त मेरो वाइ एक्सिसले त वाइ जनाउँछ, why zero हुनु भनेको त यो पोजिसनमा हो नि त जहाँ t is equals to 0 छ। सो यसले के जनाउँछ भन्दा t is equals to 0 position अथवा y is equals to 0 पोजिसनमा चाहिँ मेरो भेलोसिटी म्याक्सिमम हुन्छ। र जब म यो पोजिसनमा पुग्छु नि जहाँनिर चाहिँ मेरो y को भ्यालु r हुन्छ, जहाँ चाहिँ मेरो म्याक्सिमम एम्प्लिच्युड हुन जान्छ, त्यति बेला चाहिँ के हुन्छ त भन्दा मेरो भेलोसिटी चाहिँ जिरो हुन जान्छ। अब यो किन हुन्छ होला त? जिरो पोजिसनमा हुँदाखेरि मेरो भेलोसिटी किन म्याक्सिमम हुनुपर्ने र आर्थ पोजिसनमा हुँदाखेरि मेरो भेलोसिटी किन जिरो हुनुपर्ने? यो कुरा अब पछिको च्याप्टरमा चाहिँ आउँथ्यो होला, तर सिम्पली के भनौँ भन्दाखेरि मिन पोजिसनमा जहिले पनि काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ। ठ्याक्कै मिन पोजिसनभन्दा अर्को जुन पोजिसन आइहाल्छ नि त्यो पोजिसनमा चाहिँ काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ। त्यो भएर के हुन्छ त, काइनेटिक इनर्जीको फर्मुला के हो? हाफ एमभी स्क्वायर हो, हैन? त्यो भएर अब मास कन्स्ट्यान्ट हुन्छ भनेपछि यहाँ के भयो त, भेलोसिटी म्याक्स हुने भयो। र जुन हाम्रो म्याक्स पोजिसनमा छ नि हैन, त्यो पोजिसनमा चाहिँ के हुन्छ त, यो मिनिमम हुन्छ। काइनेटिक इनर्जी मिनिमम हुनु भनेको चाहिँ के हो त, भेलोसिटी मिनिमम हुनु हो। अब हामीले हेर्ने अर्को टपिक भनेको चाहिँ acceleration of a particle in SHM, ठिक छ। अघि हामीले चाहिँ भेलोसिटी कति हुन्छ, के हुन्छ, भेलोसिटी कुन कन्डिसनमा इन्क्रिज हुन्छ, कुन कन्डिसनमा डिक्रिज हुन्छ भन्ने कुराहरू हेरौँ। अब एक्सेलरेसन हेरौँ। एक्सेलरेसन भनेको के हो त भन्दाखेरि change in velocity by time taken. डिभीले के दिन्छ मेरो चेन्ज इन भेलोसिटी, डिटी भनेको चेन्ज इन टाइम भयो हैन, डी बाई डिटी। अब मैले भेलोसिटी कति झिकाएको थिएँ अघि, R omega cos omega t. मेरो आर र ओमेगा के छ, कन्स्ट्यान्ट हुन्छ, सो यो बाहिर निक्लिन्छ, R omega d by dt cos omega t हुने भयो। यहाँनिर मैले अब चेन रुलको युज गर्छु। चेन रुल आएन भने कता जानु पर्यो रे, हाम्रो नेपाल अनलाइन स्कुलको म्याथको प्लेलिस्टमा गएर चेन रुलको बारे बुझ्नु पर्यो, ठिक छ। अब यहाँनिर के हुन्छ, d omega t by dt हुन गयो। सो कसको डेरिभेटिभ के हुन्छ त, माइनस साइन हुन्छ, माइनस साइन ओमेगा टी भयो यहाँनिर। त्यसै गरी ओमेगा हाम्रो कन्स्ट्यान्ट हुन्छ, अघि नै मैले भनिसकेँ कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटीमा यो हिँडिरहेछ, ओमेगा बाहिर निस्किन्छ, ओमेगा बाहिर निस्क्यो, डिटी बाई डिटी हुन गयो यहाँनिर। So R omega into minus sine omega t into omega भयो यहाँनिर। सो हाम्रो कति आयो त, minus omega square into R sine omega t. अब आर साइन ओमेगा टी भनेको के हो त, हाम्रो वाइ हो। So minus omega square y is equals to acceleration हुन गयो। अब यहाँ पनि एउटा माइनस साइन आएको छ, यो माइनस साइनले के जनाउँछ त भन्दा हाम्रो रिस्टोरिङ फोर्सलाई यसले रिप्रेजेन्ट गर्छ। रिस्टोरिङ फोर्स भनेको जहिले पनि अपोजिट टु डिस्प्लेसमेन्ट, यो वाइ चाहिँ अगाडितिर जान खोज्छ, रिस्टोरिङ फोर्सले के भन्छ, रिस्टोरिङ फोर्सले चाहिँ जता डिस्प्लेसमेन्ट भएको छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ मेरो एक्सेलरेसन हुन्छ भन्छ। अब यहाँनिर पनि दुईटा कन्डिसन हेरौँ, y is equals to 0 मा के हुन्छ त, acceleration is equals to 0 हुन्छ भनेपछि इनिसियल पोजिसनमा के छ त, मेरो एक्सेलरेसन 0 हुन्छ। त्यसै गरी y is equals to r भयो भने के हुन्छ, मेरो एक्सेलरेसन भनेको माइनस ओमेगा स्क्वायर r हुन्छ। सो यहाँनिर के भयो त, म्याक्सिमम पोजिसनमा के हुने रहेछ, मेरो एक्सेलरेसन म्याक्सिमम हुने रहेछ। सो दुईटा कन्डिसनमा हेरियो भने के हुन्छ त, जहाँनिर मेरो भेलोसिटी मिनिमम छ त्यहाँनिर मेरो एक्सेलरेसन म्याक्सिमम हुन्छ, र जहाँनिर मेरो भेलोसिटी के छ त म्याक्सिमम हुन्छ त्यहाँनिर मेरो एक्सेलरेसन के हुन्छ त मिनिमम हुन्छ, ठिक छ। यो कुराहरू चाहिँ हामी अलिकति पछि एनालाइज गर्छौँ हामीले फेजहरू पढ्दाखेरि, अथवा त्योभन्दा पनि हामीले जब इनर्जीको कुराहरू पढ्छौँ, पोटेन्सियल इनर्जी कसरी यहाँ चेन्ज हुन्छ, काइनेटिक इनर्जी कसरी चेन्ज हुन्छ सिम्पल हार्मोनिक मोसनमा, त्यो कुराहरू डिस्क्राइब गर्दा चाहिँ यो भेलोसिटी किन मिनिमम हुँदा एक्सेलरेसन किन म्याक्सिमम हुन्छ र भेलोसिटी म्याक्सिमम हुँदा हाम्रो एक्सेलरेसन किन मिनिमम हुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर हेर्न जान्छौँ। अब अर्को कुरा हामीले हेर्नुपर्ने भनेको चाहिँ एम्प्लिच्युड, सरी एम्प्लिच्युडको बारेमा हेर्छौँ। एम्प्लिच्युड भनेको के हो त भन्दा सपोज मैले यसरी एउटा साइन वेभ क्रिएट गरेँ अरे। साइन वेभ क्रिएट गर्दाखेरि म्याक्सिमम डिस्प्लेसमेन्ट कहाँनिर हुन्छ त, त्यो चाहिँ मेरो एम्प्लिच्युड हुन जान्छ। सपोज यो पोइन्टमा मेरो म्याक्सिमम डिस्प्लेसमेन्ट छ हैन, त्यो पोइन्ट चाहिँ मेरो एम्प्लिच्युड हुन जान्छ। अब y is equals to r sin omega t भन्ने छ। मेरो म्याक्सिमम डिस्प्लेसमेन्ट हुने पोजिसन के हो त भन्दा साइन ओमेगा टी को रेन्ज हेर्छु मैले। साइन ओमेगा टी को भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ, -1 देखि 1 सम्म हुन्छ। मेरो म्याक्सिमम एम्प्लिच्युड कहाँनिर आउँछ त यदि भ्यालु 1 भयो भने। So y is equals to r भनेको चाहिँ के भयो त मेरो एम्प्लिच्युड भयो। अघि मैले तपाईँहरूलाई एउटा कुरा याद गरिराख्नु भनेको थिएँ, यो आर भनेको कुरा एकछिन म कन्स्ट्यान्ट हो, चेन्ज गर्दिनँ भनेको थिएँ नि। हामीले सुरुमा युनिफर्म हाम्रो सर्कुलर मोसन एज एसएचएमलाई कसरी डिस्क्राइब गर्न सकिन्छ भन्दाखेरि त्यो प्रोजेक्सनको कुरा गरेको थिएँ नि, र त्यो सर्कलमा के हुन्थ्यो त त्यसको रेडियस are हुन्थ्यो नि होइन त्यो बेलामा। हो, यो रेडियस are भनेको चाहिँ के हो त भन्दा सपोज मैले के डिभाइड गरेँ त यसरी डिभाइड गरेको थिएँ र यो पोजिसनमा पुग्दाखेरि के हुन्थ्यो त भन्दा यहाँनिर म्याक्सिमम एम्प्लिच्युड देखिन्थ्यो अथवा म्याक्सिमम भ्यालु देखिन्थ्यो जुन चाहिँ आर हुन्थ्यो। सो यो आरले मलाई के दिन्छ त मेरो म्याक्सिमम भ्यालु दिन्छ र यो म आरलाई चाहिँ ए भनेर डिनोट गर्छु अथवा म्याक्सिमम एम्प्लिच्युड। र मेरो इक्वेसनलाई मैले कस्तो फर्ममा लेख्न सकेँ, y is equals to a sin omega t को फर्ममा लेख्न सकेँ। अब अर्को कुरा हामीले बुझ्नुपर्ने भनेको के हो त टाइम पिरियड। टाइम पिरियड भनेर हामीले सुरुमा के डिफाइन गरेका थियौँ, फेरि पनि यहाँ एउटा साइन वेभ बनाऊ। यसरी साइन वेभ बनाउँदाखेरि सपोज यो पोजिसनबाट यो पोजिसनमा आइपुगिसकेपछि फेरि एउटा त्यही मोसन चाहिँ रिपिट हुन गएको छ हैन त। यो पोजिसनबाट म यो पोजिसनमा आइपुगेँ नि, यहाँबाट यसरी आइपुगेर म यो पोजिसनमा आइपुगेपछि फेरि के भयो त सेम टु सेम नै मोसन रिपिट भएको छ। अथवा मैले भ्यालुहरू हेर्नु भने के हुन्छ त साइनको भ्यालु -1 टु -1 हुने हो नि, यो भ्यालु चाहिँ के हुन्छ -90 देखि 90 यो रेन्जबाट म अर्को रेन्जमा गएपछि फेरि यो भ्यालु चाहिँ के हुन्छ रिपिट हुन्छ। यो भ्यालु रिपिट हुनु भनेको -1 1 रिपिट हुन जानु हो। यसले चाहिँ मलाई के दिन्छ त मेरो टाइम पिरियड दिन्छ। सो टाइम पिरियड भनेको चाहिँ के हो त त्यति टाइम मैले स्पेन्ड गरेपछि फेरि चाहिँ रिपिटेसन भयो भने, मोसनमा रिपिटेसन आयो भने चाहिँ त्यो मेरो टाइम पिरियड हुन्छ। जस्तै अर्थ सन वरिपरि घुम्दा 365 डेज लाग्छ नि, त्यो 365 डेज पछि के हुन्छ त फेरि उसले आफ्नो मोसन रिपिट गर्छ। सपोज मेरो 0 डेमा चाहिँ समर थियो भने 365 डेज कटेपछि के हुन्छ त फेरि समर रिपिट हुन्छ। हो त्यो चाहिँ के भयो त मेरो 365 डेज मेरो टाइम पिरियड भयो, ठिक छ। सो टाइम पिरियडलाई मैले लेख्ने तरिका भनेको सपोज मेरो एङ्गुलर भेलोसिटी भनेको के हो त 2 पाई बाई टी हो। यो मेरो 2 पाईले के भन्छ त 360 डिग्री मैले कटिसकेपछि मेरो मोसन फेरि रिपिट हुन्छ। यसले एउटा सर्कलको कुरा गरिरहेछ, सर्कलमा 360 डिग्री एङ्गल हुन्छ। म यो पोजिसनबाट यहाँ पुग्यो भने 90 डिग्री हैन, यो पोजिसनबाट यहाँ 180, 270, 360, फेरि 360 डिग्रीपछि मोसन रिपिट हुन्छ। सो 2 पाई बाई टी गऱ्यो भने के हुन्छ त मेरो टाइम ओमेगा एङ्गुलर भेलोसिटी आउँछ र मैले टी is equals to के लेखेँ 2 पाई बाई ओमेगा लेखेँ हैन। अब मेरो एक्सेलरेसन भनेको अघि मैले के डेराइभ गरेको थिएँ माइनस ओमेगा स्क्वायर why भनेर डेराइभ गरेको थिएँ हैन। अब मैले यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि यो म्याग्निच्युड मात्रै लिन्छु। आखिर यो माइनस साइनले त मलाई के भन्ने हो त मेरो डिरेक्सन त दिने हो नि, म्याग्निच्युडमा त केही चेन्ज ल्याउँदैन। सो यो माइनस साइनलाई मैले नलेखी यसरी एउटा एब्सोल्युट भ्यालु लिएँ भने a is equals to omega square y हुन जान्छ र ओमेगा भनेको चाहिँ के हुन जान्छ त root under a by y हुन जान्छ हैन। यो भ्यालु चाहिँ मैले सपोज यो इक्वेसन 1 माने भने मैले त्यहाँनिर हालिदिन्छु। हाल्यो भने के हुन्छ 2 पाई बाई Root under A by y हुन जान्छ अथवा 2 pi by y by a आउन जान्छ। सो यसलाई के भन्न सक्यो? 2 pi by displacement by एक्सेलरेसनले चाहिँ के गर्ने भयो त? मेरो टाइम पिरियड मलाई दिने भयो, हैन? सो टाइम पिरियड भनेको कुरा चाहिँ यो हुन्छ। अब फ्रिक्वेन्सी पनि यहीँबाट डिफाइन गर्न सकिन्छ। फ्रिक्वेन्सी भनेको के हो त? 1 बाई टाइम पिरियड अथवा inverse of time period. So frequency भनेको के हुने रहेछ? 1 by 2 pi acceleration by डिस्प्लेसमेन्टले चाहिँ मेरो फ्रिक्वेन्सी दिने रहेछ मलाई, हैन? अब अर्को कुरा छ फेज भनेर छ। अब हामीले कुरा गरिरहेको हुन्छौँ नि, फेज भनेको चाहिँ के हो भन्दा अवस्था भनेर भन्छ क्या। जिन्दगीमा अब विभिन्न अवस्थाहरूबाट जुझ्नुपर्छ भने जस्तै फेज भनेको के हो त भन्दाखेरि कुनै पनि मोसनमा के हुन्छ त भन्दा पार्टिकल जहिले पनि एउटै अवस्थामा रहँदैन, ऊ विभिन्न अवस्थाबाट गुज्रिरहेको हुन्छ। जस्तै यो पनि एउटा यसरी वेभ बनाएर देखाउन सकिन्छ। सपोज मैले यसरी एउटा साइन वेभ क्रिएट गरेँ अरे, हैन? यो साइन वेभ क्रिएट गर्दाखेरि पार्टिकल जब कुन कुन पोजिसनमा हुन्छ त, सपोज यहाँ पोजिसन, यो पोजिसन, यो पोजिसन, यसरी पोजिसनहरू मेन्टेन गर्दै गएँ भने मैले यसको के हुन्छ त, यो पार्टिकलको एम्प्लिच्युड यति हुन्छ, यो पार्टिकलको एम्प्लिच्युड यहाँ पुगिरहेको हुन्छ, हैन? यसरी एम्प्लिच्युडहरू पुगिरहेको हुन्छ नि। हेर्नु त, यो पार्टिकल र यो पार्टिकलमा त के भयो त, धेरै डिफ्रेन्स छ, यसको एम्प्लिच्युडमा पनि डिफ्रेन्स छ, यसको टाइममा पनि डिफ्रेन्स छ। हो, यसले चाहिँ फेज दिन्छ र फेज चाहिँ खास गरी एङ्गलको रूपमा नापिन्छ, एउटा एङ्गुलर टर्म हो। तपाईँलाई फेज कसरी नापिन्छ भनेर दिँदाखेरि 2 pi by lambda into path difference. Path डिफरेन्सलाई मैले डेल एक्स लेखेँ है। 2 पाई बाई ल्याम्डा भनेको मेरो वेभलेन्थ हो। वेभलेन्थ भनेको चाहिँ स्टार्टिङ पोइन्टदेखि यो वेभ यहाँसम्म जुन इन्डिङ पोइन्टसम्म हुन्छ नि, यतिलाई चाहिँ ल्याम्डा भन्छ। यो हाम्रो जेनरल फर्मुला। पाथ डिफरेन्स भनेको सपोज मैले यो पार्टिकल र यो पार्टिकल लिएँ भने यिनीहरूको बिचको डिस्टेन्सको डिफरेन्सलाई चाहिँ के भन्छ त, पाथ डिफरेन्स भनेर चाहिँ यसलाई लेख्ने गरिन्छ। अब भाइब्रेसनहरूमा एङ्गलको टर्ममा चाहिँ फेजहरू डिफाइन गरिन्छ र यो फेजले चाहिँ हाम्रो पार्टिकल कता छ, कुन पोजिसनमा छ भनेर हामीलाई चाहिँ एक्सप्लेन गर्ने कामहरू गर्छ, ठिक छ। अब ग्राफिकल रिप्रेजेन्टेसन अफ एसएचएम भनेर भनेको छ। ग्राफिकल, अब हामी यहाँ ग्राफिकल रिप्रेजेन्टेसन अफ एसएचएम हेरौँ। यहाँ मैले तिनवटा यसरी ग्राफहरू बनाएको छु। यो भनेको चाहिँ यतापट्टि थिटा छ, डिस्प्लेसमेन्टको लागि यतापट्टि वाइ हुन्छ, यता भेलोसिटीको लागि ए ओमेगा हुन्छ, यतापट्टि एक्सेलरेसनको लागि ओमेगा स्क्वायर ए हुन जान्छ है। अब मेरो वाइको इक्वेसन भनेको त के हो त, डिस्प्लेसमेन्टको ए साइन ओमेगा टी। मैले यही पोइन्टदेखि सुरु गरेँ भने के हुन्छ त भन्दा अब यसरी मेरो वेभ गइरहेछ है, यसरी मेरो वेभ गइरहेछ। यसले के जनायो त भन्दा यो मेरो जिरो पोजिसन भयो, यो मेरो पाई बाई टूको पोजिसन भयो, यो मेरो पाईको पोजिसन भयो, हैन। त्यसै गरी भेलोसिटीमा के हुन्छ त, भेलोसिटी भनेको ए ओमेगा कस ओमेगा टी हुन जान्छ। अब हामीले यो म्याग्निच्युडलाई ठिक छ हेऱ्यौँ, तर त्यति ठुलो असर नगर्ला भनेर हामी सोचौँ है एकछिनको लागि। ए छ, ओमेगाले धेरै ठुलो असर गरेको छैन। हामीले धेरै ठुलो असर गर्ने भनेको यो कस ओमेगा टीले हो, किनभने हाम्रो स्टार्टिङ पोजिसनै यसले सारिदिन्छ। सो मैले जिरोदेखि सुरु गरेँ भने के हुन्छ त, यसरी माथिदेखि सुरु हुन्छ र 90सम्म आउँदाखेरि के हुन्छ त भन्दा यो चाहिँ जिरोमा आइपुग्छ र फेरि यसरी सुरु हुँदै जान्छ यहाँनिर। बुझ्नुभयो होला नि कुरा। ठ्याक्कै ग्राफ के हुन्छ त, उल्टो भइदिन्छ, किनभने साइनको जिरो भ्यालु भनेको जिरो हुन्छ, कसको जिरो भ्यालु भनेको 1 हुन्छ, त्यसै गरी साइनको 90 भ्यालु भनेको 1 हुन्छ र कसको 90 भ्यालु भनेको के हुन्छ त, जिरो हुन जान्छ। त्यसै गरी एक्सेलरेसनको केसमा के थियो त हाम्रो फर्मुला भनेको A minus omega square y। हाम्रो वाइ भनेको के हो त, ए साइन ओमेगा टी हो। भनेपछि साइन ओमेगा टी यहाँनिर अब कहाँबाट सुरु हुनु पर्यो त भन्दाखेरि यही पोजिसनबाट सुरु भए पनि हाम्रो चाहिँ सुरुवात यताबाट यो पोजिसनमा भएर यतापट्टि जान्छ, ठ्याक्कै उल्टो। के हुनु पर्यो त? भेलोसिटी एक्सेलरेसन ठ्याक्कै अपोजिटमा हुन्छ। एक्सेलरेसन र डिस्प्लेसमेन्ट एउटै एउटै हुनुपर्ने हो हैन, एउटै खालको ग्राफ हुन्छ, तर माइनसको कारण के हुन्छ त? यो चाहिँ तलको पोजिसनबाट सुरु हुन्छ। ठ्याक्कै के भयो त? यसलाई चाहिँ मिरर इमेज गरे जस्तो के, डिस्प्लेसमेन्टलाई चाहिँ हामीले ऐनामा राख्यौँ भने ठ्याक्कै उल्टो भइदिन्छ नि, फ्लिप भइदिन्छ नि। हो, एक्सेलरेसनको केसमा त्यही हुन्छ। भेलोसिटी र डिस्प्लेसमेन्टको केसमा चाहिँ अब ठ्याक्कै हामीले जुन कुरा गऱ्यौँ नि, साइन जिरोको जिरो, कस जिरोको वान, हो यो केसहरू एप्लाई भइरहेको हुन्छ यहाँनिर। सो ग्राफिकल बनाउनको लागि कुनै गाह्रो छैन। तपाईँलाई यदि एक्ज्याक्टली हेर्नै मन लाग्छ भने हामीसँग विभिन्न एप्लिकेसनहरू हुन्छ, त्यो एप्लिकेसनमा ग्राफहरू हेर्दै तपाईँले बुझ्न सक्नुहुन्छ कि ए भ्यालुहरू चाहिँ यस्तो हुने रहेछ है भन्ने कुराहरू चाहिँ त्यहाँनिर देख्न सकिन्छ। सो जे कुराहरू हामीले यहाँ स्टडी गऱ्यौँ सो त्यो बुझ्नुभयो होला, कतै बुझ्नु भएन भने क्वेसन सोध्नु होला।